6. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामीहरू पढ्दैछौँ Canto 4, Chapter 7, text number 30. भृगुवाच यन्मायया गहनयापहृतात्मबोध ब्रह्मादयस्तनुभृतस्तमसि स्वपन्त नात्मन् श्रितं तव विदन्ति अधुनापि तत्त्वम्। सोऽयं प्रसीदतु भवान् प्रणतात्मबन्धु। ल भन्नुहोस् प्रभुहरू कोही।
भृगुरुवाच। मायया गहनाय परिहृतात्मबोध ब्रह्मादयस्तनुभृतस्तमसि स्वप्नतः। नात्मन् श्रुतं तव विदन्त्यधुनापि तत्त्वम्। स्वयं प्रसीदतु भवान् प्रणतात्मबन्धु।
मेहताजीहरू।
भृगुरुवाच। यन्मायया गहनया परितात्मबोधा ब्रह्मादयस्तनुभृतस्तमसि स्वपन्तः। नात्मन् श्रितं तव विदन्त्यधुनापि तत्त्वम्। सोऽयं प्रसीदतु भवान् प्रणतात्मबन्धु।
शब्दार्थ यस प्रकार छ। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। सो भृगुवाच, श्री भृगुमुनिले भन्नुभयो, यत को मायाया भ्रमित शक्तिद्वारा गहनाया पार पाउन कठिन अपहरित चोरिएको आत्मबोध वैधानिक अवस्थाको ज्ञान ब्रह्म आदय ब्रह्माजी आदि तनुभृत्त जीवात्मा सहित तमासी भ्रमको अन्धकारमा स्वपन्त सुतिरहेको न होइन आत्मान जीवात्मामा श्रितम स्थिर भएर तब हजुरको विदान्ती बुझ्दछ। अधुना अहिले अपि निश्चय नै तत्त्वं परम अवस्था स हजुर आयम यो प्रसिद्धतु प्रसन्न हुनुहोस् भवान् हजुर प्रणत आत्मा शरणागत जीव बन्धु मित्र। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। श्री भृगु, ध्यान दिएर सुन्नु होला, अलिकति लामै छ यो। श्री भृगुले भन्नुभयो, हे प्रिय ईश्वर, उच्च स्तरका ब्रह्माजीदेखि तल कमिलासम्म सम्पूर्ण जीवात्माहरू पार पाउन कठिन ब्रह्म शक्तिको समयले प्रभावित छन्। यसरी तिनीहरू आफ्नो वैधानिक अवस्थाका बारेमा अनभिज्ञ छन्। प्रत्येक मानिस शरीरको अवधारणमा विश्वास गर्दछन्, त्यसैले तिनीहरूले सबै भ्रमका अन्धकारमा डुब्दछन्। वास्तवमा तिनीहरू हजुर प्रत्येक जीवात्मा कसरी परमात्मा भएर बस्नुहुन्छ त्यो बुझ्न असमर्थ हुन्छन्। साथै नै हजुरको परम पदका बारेमा नै पनि बुझ्न सक्दछन्। तर हजुर सम्पूर्ण शरणागत जीवका शाश्वत मित्र र रक्षक हुनुहुन्छ। त्यसकारण हामीप्रति कृपा गर्नुहोस् र हाम्रो सबै अपराधहरूलाई चाहिँ क्षमा गरिदिनुहोस्। तात्पर्यमा प्रभुपादले लेख्नुहुन्छ कि दक्षको यज्ञ समारोहमा ब्रह्माजी शिवजी सहित सबैले अपमानजनक व्यवहार प्रदर्शन गरेको बारेमा भृगुमुनि अवगत हुनुहुन्थ्यो। उहाँले यस भौतिक संसारका जीवात्माहरू प्रमुख ब्रह्माजी भनेर नाम उल्लेख गर्दै ब्रह्माजी र शिवजी सहित प्रत्येक जीव शरीरको अवधारणले युक्त छन् र भौतिक शक्तिको जादुको नियन्त्रणमा छन्। तर भगवान विष्णु हुनुहुन्न भन्ने कुरा जनाउन चाहनुहुन्थ्यो। भृगुको भनाइ यस्तो थियो, जबसम्म मानिसले आफूलाई शरीरको अवधारणमा राख्दछ तबसम्म उसलाई परमात्मा वा भगवानका बारेमा बुझ्न अति कठिन हुन्छ। उहाँको चेतनाले आफूलाई ब्रह्माजी भन्दा श्रेष्ठ ठानेको थियो। त्यसैले भृगुले आफूलाई पनि अपराधीहरूको सूचीमा राख्नु भएको थियो। अज्ञानी व्यक्ति वा ब्रह्माजीलाई चाहिँ भौतिक प्रकृति नियन्त्रित दयनीय अवस्थालाई स्वीकार गर्नु बाहेक अन्य रोजाइ हुँदैन। त्यसैको सम्बन्धमा भनेको केवल भगवान विष्णुको शरणमा पर्नु मात्रै हो र सधैँ क्षमाका लागि प्रार्थना गर्नु मात्रै हो। मानिस आफ्नो उद्धारका लागि आफ्नो शक्ति नभएर केवल भगवानको अहेतुकी कृपामा निर्भर हुनुपर्दछ। यो नै कृष्ण भावना भावित व्यक्तिको पूर्ण अवस्था हो। ईश्वर प्रत्येकका भित्र मित्र हुनुहुन्छ, तर शरणागत जीवका विशेष मित्र हुनुहुन्छ। बद्धजीवका लागि सरल प्रक्रिया भनेको भगवानको शरणागत हुनु नै हो। भगवानले उसलाई सबै प्रकारको सुरक्षा दिएर भौतिक सङ्क्रमणको पासोबाट मुक्त गरिदिनुहुन्छ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। सो सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतम क्लासमा। यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो हामी यहाँ यो कस्तो कुन प्रसङ्गमा छौँ भनेदेखि जब यज्ञ दक्षको यज्ञ बोकाको टाउकोमा चाहिँ समाप्त हुन्छ र त्यसपछि भगवान् विष्णु प्रकट हुनुहुन्छ र त्यहाँ भगवान् विष्णुको दर्शन पाएपछि सबै त्यहाँ भएका जो एकदम सबैभन्दा सर्वश्रेष्ठ व्यक्तिहरू जो जो थिए उहाँहरूले चाहिँ यहाँ भगवान् विष्णुलाई देखेर चाहिँ यसरी प्रार्थनाहरू अर्पण गर्नुहुन्छ। योभन्दा अगाडि अब भगवान् शिवहरू सबैले चाहिँ भनिसक्नु भएको छ। र यहाँ भृगुमुनि चाहिँ अब एउटा पक्ष तपाईँले अब जस्तै दक्षको यज्ञमा अगाडिको उसमा चाहिँ भृगुमुनि र यता नन्दीश्वर वीरभद्र लगायत जो पनि भगवान् शिवका पार्षद र यता ब्राह्मण र यता के अरे भगवान् शिवको पार्टीहरूको लडाइँ हुन्छ र एकअर्कामा चाहिँ श्रापहरू आदान प्रदान हुन्छ। सो यस कारणले चाहिँ यहाँ भृगुमुनिले अब के भन्दै हुनुहुन्छ त भन्दाखेरि यो श्लोकमा चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि ब्रह्माजीदेखि कमिलासम्म पनि माया शक्तिको प्रभावमा चाहिँ परेका छन् भनेर भन्नुहुन्छ। र भगवद्गीतामा भगवान् स्वयं श्रीकृष्णले पनि भन्नुभएको छ, दैवी एषो गुणमयी मम माया दुरत्यया माम एव ये प्रपद्यन्ते माया एतम तरन्ति। सो यो मायाको पासो जुन छ त्यो पासो चाहिँ भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ र यहाँ भृगुमुनिले पनि ब्रह्माजी, किनभने सबैभन्दा यो संसारमा चाहिँ ब्रह्मालाई नै चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ यो भौतिक संसारमा। सो त्यही भएर ब्रह्माको नाम ल्याउनुको अर्थ अनि फेरि आफूलाई पनि उनले आफूलाई पनि त्यसमा राख्नुभएको छ। यानि कि भृगुमुनिको यहाँ विशेष विनम्रता पनि देखिन्छ कि उहाँले चाहिँ आफूलाई एकदम तुच्छ ठानेर आफू पनि त्यहाँ राख्नुभएको छ। यस्तो होइन कि सबैले गल्ती गर्छन् मैले गर्दिनँ भनेर भन्ने होइन कि त गल्ती उहाँले ब्रह्मादेखि लिएर चाहिँ कमिलासम्मको कुरा गर्दै उहाँले भन्नुभएको छ कि यसरी चाहिँ मायाको जालमा चाहिँ फस्छन् र मायाको जालमा फसेपछि त्यहाँबाट शारीरिक स्तरमा जीव अड्किन्छ र त्यहाँबाट उम्किनै पाउँदैन र भगवानको दर्शन पनि हुँदैन। सो हामी चाहिँ यसरी फसिरहेका छौँ भनेर चाहिँ यसरी उहाँले भन्नुहुन्छ र प्रपादन तात्पर्यमा यस्तै कुराहरू चाहिँ भन्नुहुन्छ। सो त्यही भएर हामीहरूको खालि शरणागत भनेको भगवान् मात्रै हो भनेर यसरी प्रपादन तात्पर्य भन्नुभएको छ र मैले यहाँ पिपिटी स्लाइड तयार गरेको छु। सो हामी यो स्लाइड अनुसारमा चाहिँ जान्छौँ। सो यहाँ समर्पणको कुरा छ, जस्तो कि अब समर्पण गर्नुपर्छ भगवान्लाई भन्नुभएको छ। सो त्यसबारेमै हामी आज यहाँ चाहिँ चर्चा गर्नेछौँ। र त्यो चाहिँ के हो भनेदेखि यो चाहिँ अहिले यहाँ जुन छ यहाँ पोइन्टहरू दिएको छ। यहाँ सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति पनि यो संसारमा चाहिँ यो मायाको पासोमा चाहिँ पर्छन् भनेर भनेको छ। र यहाँ पोइन्ट नम्बर 2 मा चाहिँ आफ्नै प्रयासबाट चाहिँ यो मायाको जन्जालबाट चाहिँ निस्किन सकिँदैन भनेर भनेको छ। आफ्नै प्रयासबाट सकिँदैन भनेर भनेको छ। सो जब असल भगवानप्रतिको शरणागत चाहिँ तब मात्रै सफल हुन्छ जब मान्छेको आफ्नो शक्ति जुन छ त्यो शक्तिमा ऊ निर्भर हुँदैन। आफ्नो शक्तिमा निर्भर नहुने व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि ऊ भगवानप्रति शरणागत रहन्छ भनेर भनेको छ। भगवानप्रति उसको शरणागत बढ्छ। जस्तो कि तपाईँले देख्नुहुन्छ द्रौपदीलाई जब द्रौपदीको वस्त्राहरण हुँदाखेरि आफ्नो बलले धेरै प्रयास गर्नुहुन्छ रोक्नुको लागि, तर जब उहाँले आफ्नो प्रयासबाट केही नभएपछि आफ्नो बल, आफ्नो आफन्तहरू, विशेष गरी चाहिँ आफन्त भन्दाखेरि उनका श्रीमानहरू लगायत, सो त्यहाँबाट केही नभएपछि चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यतिखेर भगवान्लाई नै चाहिँ सम्झेर पूर्ण रूपले भगवान्प्रति शरणागत हुनुहुन्छ। सो त्यहीबाट जति भौतिक संसारमा हामीहरू भौतिक शक्तिहरूप्रति निर्भर हुन्छौँ, पैसा, धन, दौलत, परिवार सबैमा, सो यस्तो निर्भरताले चाहिँ हामीहरूलाई के गर्छ भन्दाखेरि चाहिँ भगवान्को भक्तिबाट चाहिँ टाढा लान्छ। त्यही भएर एउटा कुरा के भनेको छ, जहाँ भौतिक शक्ति बढ्छ त्यहाँ चाहिँ भक्ति पनि घट्ने सम्भावना हुन्छ। भौतिक बढ्न थालेपछि निर्भरता चाहिँ भगवान्मा हुँदैन र आफूमा केन्द्रित हुन्छ र त्यहाँबाट चाहिँ जन फस्छ। सो एक्ज्याक्टली यहाँ चाहिँ एउटा पोइन्ट नम्बर 2 मा भनेको छ। सो कि जब भौतिक शक्ति समाप्त हुँदैन तब त्यहीबाट कुन्ती महारानीले पनि भन्नुहुन्छ जन्म ऐश्वर्य श्रुता शिवे एदामाना मद पुमन भनेर। सो यसमा के भन्नुहुन्छ, जसको हाई क्लास जन्म भएको छ, जसको धन छ, जसको श्री भनेको एकदमै सुन्दर छ, तपाईँ केटाहरूमा एकदम सुन्दर ह्यान्डसम हुनुभयो र केटीहरूमा ब्युटिफुल हुनुभयो, यसो बाटोमा हिँड्दा दाहिनेका दायाँ ढल्ने बायाँका बायाँ ढल्ने हुनुभयो भने तपाईँलाई भक्ति आउँदैन। ए सबै ढल्न थालेछन् मलाई देखेर भनेर मक्ख परेर अब आकाशमा उड्न थाल्नुहुन्छ। सो त्यसैले चाहिँ भगवान्प्रति आकर्षण गर्दैन भनेर भनेको छ। सो त्यहीबाट हामीहरू ध्रुव के अरे यहाँ भृगु मुनिको जुन प्रार्थना छ, एकदमै राम्रो प्रार्थना छ। यो प्रार्थना एकदमै राम्रो छ। सो हामी यसमा फेरि चर्चा गर्छौँ र भविष्यमा भएछ भने म एउटा गीत पनि बनाउँला यस श्लोकबाट है त। हरे कृष्ण। श्रील प्रभुपाद की। सो यहाँ चाहिँ अब मायाको जुन जाल छ नि, त्यो मायाको जाल चाहिँ यो डायग्राममा पनि देखाइएको छ कि कसरी चाहिँ भ्रम शक्ति चाहिँ सबैतिर चाहिँ फैलिन्छ भनेर चाहिँ। सो भौतिक जुन शक्ति छ यो चाहिँ एकदम शक्तिशाली एउटा ब्रह्माण्डको शक्ति या भगवानको शक्ति भनेर चाहिँ बुझ्नुपर्छ। र यसले सबैलाई प्रभाव राख्छ, प्रभाव पार्छ सबैलाई, यहाँसम्म कि भगवान् शिव, ब्रह्मा सबैलाई चाहिँ प्रभावमा पारिराखेको हुन्छ। सो यहाँसम्म कि ब्रह्मा जो चाहिँ सबै संसार नै जसले चाहिँ सृष्टि गर्नुभयो यो भौतिक संसार, उहाँलाई सुद्धा पनि छोड्दैन। त्यहीबाट खालि भौतिक बुद्धिद्वारा मात्रै पनि हामीहरू यो भ्रमबाट निस्किन सकिँदैन भनेर चाहिँ भनेको छ। यो भ्रमको जस्तो कि अब हामीहरू भक्तै भए पनि के हुन्छ त भन्दाखेरि भक्तमा पनि अहङ्कारहरू आइहाल्छ। फेरि भक्त म भक्त छु, हो मभन्दा ठुलो कोही पनि छैन भनेर चाहिँ हामीले त्यहीँ पनि अहङ्कार बटुलिहाल्छौँ। फेरि एउटा कथा छ कि यो जस्तो कि एउटा मुसाले एक दिन के गरेछ अरे भने मुसा आएर साधु तपस्या गर्यो, साधुजी साधुजी भनेछ अरे। साधुले को हो भनेछ। यसरी हेर्दाखेरि मुसो म बोलेको भनेर भनेछ, सानो बिस्तारै। अनि खोइ त मैले देख्दिनँ त भनेछ। म के मुसा मुसा के चाहियो? मलाई बिरालोदेखि एकदम डर लाग्छ। बिरालो भव भनेर बिरालो बनाइदिएछ ल। अनि फेरि म्याउ म्याउ गर्दै खुसी हुँदै गएछ अरे। फेरि पछि फेरि बिरालो हो के भएछ, बिरालोले फेरि आएछ, साधु ध्यान गरिआयो, साधुजी साधुजी भनेछ। के भयो? को? म बिरालो। के भयो त अब बिरालो भन्दै भनेर भनेछ। मलाई कुकुरले साह्रै, यहाँ भोटे कुकुर छ कि, भोटे कुकुरले साह्रै खेदाउँछ। ल भोटे कुकुर बाबा भनेर भोटे कुकुर भने। त्यसपछि फेरि त्यो भोटे कुकुर एक दिन फेरि बाउ बाउ के भयो भने मलाई बाघले खेदायो भने। ल बाघै भव भने फेरि बाघ बनाइदिएछ। अनि त्यसपछि बाघ भएपछि साधु यसो गरेको के भयो भनेको मलाई भोक लाग्यो, जान त बाहिर भनेको होइन म तँलाई खान्छु भनेछ फेरि। ए ल पुनर्मुसिका भव भनेर फेरि त्यसलाई मुसा बनाइदिन्छ। सो भनेपछि हामीहरू पनि त्यसै हो। अब उताबाट भक्ति गर्न आएको हुन्छौँ, यहाँ म भक्त, खतरा भक्त, म यो भक्त त्यो, हामी अहङ्कारमा फेरि प्रभावित भइहाल्छौँ। सो त्यहीबाट यो कुरालाई चाहिँ यो पनि एउटा मायाको पास हो। त्यही भएर म प्रेसिडेन्ट भन्छ, म फलानु भन्छ, म डिस्का भन्छ, म सेक्रेटरी भन्छ, पदहरूमा यताउता फेरि त्यसमा पनि फसिहाल्छ। मभन्दा सर्वश्रेष्ठ कोही छैन भन्छ, त्यहाँबाट फेरि पुनर्मुसिका बाबा, फेरि त्यो केही कामै भएन। सो त्यहीबाट त्यो मायाको जुन जाल छ त्यहीबाट त्यो यस्तो शक्तिशाली छ कि बडा बडा ब्रह्मा शुद्ध पनि निस्किन सक्दैन भनेपछि हामीहरू जस्ताको त कुरा के गर्ने। त्यहीबाट यहाँ प्रभुपादले पनि तात्पर्यमा लेख्नुभएको छ। त्यहीबाट हामीहरूको काम भनेको दिनोदिन हामीले प्रार्थना गर्नुपर्छ, भगवान्लाई प्रार्थना गर्नुपर्छ दिनोदिन भनेर चाहिँ भनेको छ। दिनोदिन हामीले प्रार्थना गर्नुपर्छ भनेर भनेको छ, बुझ्नुभयो नि। सो अब यहाँ एउटा यहाँ चाहिँ Sleeping the sleep of bodily concept भनेको छ। शरीर आफू यो मायाको ठुलो पासो भनेकै आफ्नो पहिचान शरीरसँग जोड्नु। हुन त अब हामीले पढिरहेका हुन्छौँ, I'm not this body, म शरीर होइन भनेर पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, श्लोक पनि कण्ठ गरिरहेको छ, दैनो अस्मिन् यथा देही कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीर सत्र नाम याति। त्यो श्लोक पनि कण्ठ छ पुरै, सबै कुराहरू थाहा छ, तर पनि शरीरबाट हामीहरू बाहिर आएकै आउनै सकेको हुँदैन। यो हो सबैभन्दा ठुलो, यो चाहिँ सुत्नु यो मायाको पासोमा, यो अन्धकारको पासोमा भन्छ। जबकि हामी यो शरीर नै होइन भनेर थाहा भएर पनि हामीहरू यहाँबाट निस्किन सकिरहेका हुन्छौँ। त्यो तीव्र बद्ध जीवको अवस्था यहीबाट भन्छ। अनि ऊ चाहिँ यो अन्धकारमा सुतिरहेको हुन्छ। त्यहीबाट भगवान् श्री चैतन्य महाप्रभु हुनुहुन्छ, जीव जागो जीव जागो गौरचन्द्र बोले भनेर चाहिँ, हे जीव पोता निद्रा जाऊ माया विश्वासीलकोले, हे जीव उठ उठो, कति मायाको काखमा सुतिरहेको छौ भनेर। अब हामीलाई लाग्छ कि मायाको काख भनेपछि मायादेवी आउनुहुन्छ, म काखमा सुत्छु भनेर, तर वास्तवमा भन्नु खोजेको चाहिँ त्यस्तो होइन। तर हामीहरू यो शरीरलाई नै हामी आफ्नो पहिचान दिएको चाहिँ त्यो मायाको जालमा हो। सो यो यहाँ भनेको छ the foundation of the sleep is bodily concept of life. त्यही भएर बडीली कन्सेप्ट, म शरीरको पहिचानबाट नै चाहिँ यो सुरु भएको छ। त्यही भएर यो identifying the self with temporary physical form obscures reality. अब सत्यतालाई चाहिँ नि ढाक्छ कि, सत्यतालाई नै ढाकिदिन्छ। यो जति हामी एकदम त्यही भएर शास्त्रमा यही बारेमा पुरा होल भागवतमा यही बारेमा चर्चा छ। धेरै पुंसाम स्त्रिया मैथिनी भावमितम भनेर चाहिँ अब यो 5 स्कन्धमा छ कि जब स्त्री पुरुष र स्त्रीको मिलन हुन्छ, त्यसपछि उसको त्यो मायाको पासो झन् बलियोसँगले गाँसिन्छ र जनस्य मोह अयम ममेति, म र मेरोमा झन् बढी गाडिन्छ र मेरो चिज, मेरो सामान, मेरो यो म र मेरोमा नै चाहिँ आधारित हुन्छ भनेर भनिएको छ। सो यो सबै जड चाहिँ कहाँ आयो कि हामी बद्ध भएको कारणले गरेर, अनि त्यो आत्माले परमात्माको ज्ञानबाट पनि टाढो रहेको हुन्छ। यो शरीरमा जति हामी आसक्त हुन्छौँ, जति फस्छौँ, त्यति नै चाहिँ टाढा हुन्छ भगवान्बाट या परमात्माबाट चाहिँ भनेर भनिएको हुन्छ। सो अब यहाँ ब्लाइन्ड स्पट भनेर भनेको छ, अल्टिमेट ब्लाइन्ड स्पट भनेर भनेको छ। सो भौतिक बद्धताले चाहिँ हामीलाई अज्ञानताको झन् के भन्छ च्यादरले ढाक्छ भन्छ। र यो के अरे भौतिक बद्धताले, यानि कि जति शरीरमा हामीहरूको शरीरको पहिचान जति हामीले गऱ्यौँ त्यति नै अज्ञान हुन्छौँ हामीहरू। ज्ञान भनेर ज्ञान र अज्ञानको भगवान्ले भगवद्गीताको 15:19 पनि यो माम एवं असमुदो जानाति पुरुषोत्तमं स सर्वविद भजते म सर्वभावेन भारत। सो यहाँ भन्नुहुन्छ जसले मलाई भगवान भनेर चिन्दछ ऊ सबै ज्ञानको ऊ मालिक हुन्छ। सो भगवान्लाई चिन्नु चाहिँ ज्ञान हो, भगवान्लाई नचिन्नु चाहिँ अज्ञान हो। भने हामीले यो संसारमा जे पनि पढौँला, हामीहरूको संसारमा चाहिँ अब यहाँ पढेको कुरालाई चाहिँ हामीले ज्ञान भन्छौँ, तर वास्तवमा चाहिँ भगवान्लाई चिन्नु चाहिँ ज्ञान हो, अनि भगवान्लाई नचिन्नु बिर्सिनु चाहिँ अज्ञान, यो कुरा हो। जतिबाट भौतिकताले भगवान्बाट टाढा लिन्छ। जस्तो अहिलेको उदाहरणमा हेर्नु, अहिलेको जुन संसार अहिले बढिरहेछ, अहिले जुन टेक्नोलोजी आइरहेछ, एआईहरू आइरहेछ होइन, यी सबै टेक्नोलोजीले चाहिँ भगवान्भन्दा हामीहरू टाढा बनाउँछ भगवान्। अब यी चिजहरू हामीले भगवान्को लागि प्रयोग गऱ्यौँ भने त ठिकै छ, तर हामी फेरि यसमै चाहिँ लागिराख्यौँ भने अज्ञानता झन् बढ्दै बढ्दै जान्छ। त्यहीबाट पहिला पहिलाको समयमा चाहिँ के हुन्थ्यो, पहिला पहिला अब जस्तो कि मैले अब तपाईँहरू जुन मेरो जेनेरेसनको मिलेनियल एक्स हो कि के भन्दो रहेछ, हामीहरूको जेनेरेसनलाई जेनजी, अहिले जेनजी भयो, हामीहरू चाहिँ मिलेनियम हो कि के भन्छ, मिलेनियम भन्दा पनि माथिको के भन्छ, जेनवाई हो कि के भन्छ, जे होस् हामीहरूको जेनेरेसनमा पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मैले बारम्बार भनिरहेको हुन्छु, अब त्यतिखेर टिभीहरू थिएन, मतलब हामीहरू भर सानो हुँदाखेरि एउटा दुईवटा गाउँमा टिभी हुन्थ्यो। त हामीहरूको मिन्स अफ इन्टरटेनमेन्ट भनेको चाहिँ के थियो भन्दाखेरि मलाई याद छ, हामीहरू अलिकति टिनेजको बेलामा पनि भजन कीर्तनहरू हुन्थ्यो धेरै। गाउँघरमा चाहिँ भजन कीर्तनहरूमा हामीहरूको मनोरञ्जन हुन्थ्यो। जस्तो कि हप्तामा 2 दिन जस्तो हामीले कीर्तन भजन गाउँघरमा गरिरहेको हुन्थ्यो। र त्यो पार्ट चाहिँ हामीहरूको इन्टरटेनमेन्ट पार्ट भयो। त्यो जुन अहिलेको जमानामा चाहिँ अहिले अब तपाईँले मोबाइल चलाएर टाइम बिताएको जस्तो, त्यहाँ हामीहरू गएर कीर्तन भजन गाएर अनि त्यहीँ इन्जोय गर्थ्यौँ त्यसरी। अनि मलाई याद छ, अनि अर्को चाहिँ के थियो भने त्यो स्वस्थानीको साङ्गे हुन्थ्यो कि, स्वस्थानीको साङ्गे हुन्थ्यो, रातभरि जागरण बस्नु पर्थ्यो। अनि हामीहरू टिन हुँदाखेरि चाहिँ बोलाउँथ्यो हामीलाई जागरण बस्नुको लागि, रातभरि जागरण बसिन्थ्यो, कीर्तन भजनहरू गरेर चाहिँ यसरी जागरण बसिन्थ्यो। सो भन्नु खोजेको त्यतिखेरको समयमा चाहिँ समाउ कता कताबाट भगवान्को भक्तिहरू गर्ने कुराहरू आउँथ्यो भने अहिलेको जुन सिस्टम छ, अहिलेको जुन एजुकेसन छ, अहिलेको जुन के अरे चलिरहेको छ जिन्दगी, यसले चाहिँ हामीलाई भगवान्बाट टाढा बनाइरहेको हुन्छ। अब हो अहिलेको पनि अब टेक्नोलोजीद्वारा मान्छेले अब भगवान्लाई बुझ्नु पनि सकेका छन्, तर धेरै जस्तो चाहिँ मान्छे टाढा भइरहेका हुन्छ। त्यतिखेरको समयमा अज्ञान भए पनि मान्छेलाई कतै न कतै अज्ञात स्वीकृतिहरू पाइरहेका थिए। सो त्यो कुरा हो। सो त्यहीबाट जति यो भौतिकता बढ्यो या अज्ञानता बढ्यो, भगवान्बाट पनि हामी टाढा हुन्छौँ। तर भगवान् स्वयं सबैभन्दा नजिकको रूपमा चाहिँ हुनुहुन्छ। यति नजिक भएर पनि हामीले भगवान्लाई चिन्नु सकेको हुँदैन परमात्माको रूपमा चाहिँ। सो भगवान्ले भगवद् गीतामा भन्नुहुन्छ सर्वस्य चाहं हृदय सन्निविष्टो। सो भगवान्ले भन्नुहुन्छ भगवद् गीतामा कि म सबैको हृदयमा म बस्छु भनेर। यो श्लोकमा चाहिँ यो 15-15 श्लोक हो, 15 अध्याय भगवद् गीताको 15 श्लोक हो। सर्वस्य चाहं हृदय सन्निविष्टो। गौरगोपाल प्रभुको कता एउटा लेक्चरमा सुनेको थिएँ, मान्छेले चाहिँ यो श्लोक कोट गरेर चिया खान्छ भनेर, सर्वस्य चाहं भनेर चाहिँ चिया खानु भनेर भन्छ भनेर चाहिँ त्यो मान्छेले चिया खान्छन् अरे। भगवद् गीतामा चियाको पनि कुरा गरेको छ भन्दै चिया खान्छन् भनेर सर्वस्य चाहं भनेर चाहिँ भनेको छ। सो तपाईँहरूलाई पनि यदि चिया पिउनु मन लाग्छ भने ढोकामा जानुहोस्, चिया पिउनुहोस्। हामीहरूको चाहिँ यस्तो छ, फेरि हामीहरूकोमा चाहिँ यो सर्वस्य चाहम भन्ने श्लोक लिनु पर्दैन। तपाईँलाई चिया पिउनु मन लाग्यो, जानुहोस् ढोकाको कुना बस्नुहोस्, म तपाईँलाई ठेलेर च्यापाइदिन्छु। हामीहरूकोमा चाहिँ त्यसो छ। तर कहिलेकाहीँ चाहिँ यसरी कोट पनि गरिरहेका हुन्छन्। तर भगवान् चाहिँ हृदयमा, सबैको हृदयमा हुनुहुन्छ, तैपनि हामीले अनुभव गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो मायाको पासो चाहिँ यहाँ हामी बद्ध छौँ, साह्रै नै बद्ध भयौँ। हामी शरीरको अनुसारमा हामी चलेको हुनाले चाहिँ त्यस्तो भएको भनेर चाहिँ भनिन्छ। सो यहाँ विनम्रता भृगुमुनिको कुरा आएको छ। यहाँ फेरि भृगुमुनिले चाहिँ यहाँ सबै कुराहरू देख्नुभएको थियो। जस्तो कि अब त्यो लडाइँ भयो, त्यसपछि लडाइँभन्दा पनि अब दक्षको छोरी यानि सती आफूलाई आफ्नो शरीर त्याग गरिन् र त्यसपछि त्यो यज्ञमा फेरि वीरभद्र लगायत शिवका पार्श्वले ध्वस्त परै पार्दै त्यहाँबाट फेरि यता शराब आदान प्रदान भयो। यो कुराहरू सबै उनले देखेका थिए। त उहाँले के भन्छन् भनेदेखि यो सबै कुराहरू नराम्रो भयो र अनि त्यतिखेर हामीले पनि सम्हालेनौँ आफैलाई, हामीहरू पनि त्यो लडाइँमा चाहिँ सहभागिता भयौँ भनेर चाहिँ त्यहीबाट हामीले अपराध गरेका छौँ भनेर भन्छ। सो यहाँ भनिन्छ कि आध्यात्मिक प्रगतिमा आफ्नो गल्ती कुराहरू स्वीकार गर्नु चाहिँ एकदम एकदम प्रगतिको लागि चाहिँ सही मानिन्छ। त्यहीबाट भृगुमुनिको आफ्नो यहाँ उसले आफ्नो यो श्लोक बोल्दाखेरि पनि हामीहरूको गल्ती भएछ भनेर भन्नुभएको छ। त्यहीबाट यो कुरा चाहिँ प्रभुपादले पनि तात्पर्यमा लेख्नुभएको छ कि हामीहरूको गल्ती भएछ, हामीले पनि दिनौँ दिन गल्ती गरिरहेका हुन्छौँ र दिनौँ दिन प्रार्थना गर्नुपर्छ भगवान्लाई कि हामीले भगवान् गल्ती भयो, हामीहरू योग्य छैनौँ, तर पनि कृपा होस् हजुरको, माफ गरिदिनुहोस् भनेर हामीले चाहिँ प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ। यो हो कुरा। सो यस्तो यहाँ भृगुमुनिको पनि यहाँ कुरा चाहिँ त्यही थियो कि गल्ती भयो, हे भगवान् अब सबै हामी मायाको पासोमा छौँ, कृपया गरेर माफ गरिदिनुहोस् ताकि फेरि हामीले यस्तो गल्ती नगरौँ भनेर प्रार्थना गर्नुपर्छ भनेर भन्ने कुरा यहाँ प्रभुपादले पनि तात्पर्यमा लेख्नुभएको छ। यहाँ हामीहरूको गल्तीको कुराहरू चाहिँ तात्पर्यमा लेख्नुभएको छ। सो यो भौतिक संसारमा त्यहीबाट सबै यही शक्तिमा चाहिँ यो ब्रह्मादेखि उहाँले ब्रह्मा शिव लगायत सबै चाहिँ यसमा पुरा फँसेका छन् भन्नुको अर्थ चाहिँ उहाँले अर्को पनि अर्थ दिनुभएको छ। त्यो चाहिँ खालि एकजना मात्रै हुनुहुन्छ जुन यो मायाको पासोमा हुनुहुँदैन, अनि त्यो चाहिँ श्री विष्णु भगवान हुनुहुन्छ। यो पनि भन्नु खोज्नुभएको उहाँले, किन भगवान विष्णु त्यो यज्ञमा प्रकट हुनुहुन्छ र प्रकट हुँदाखेरि उहाँहरूको प्रार्थना हो र सबै छौँ, ब्रह्मा शिव एक्सेप्सन छैनन्, म पनि छैन, तर भगवान चाहिँ हुनुहुँदैन। र कहिलेकाहीँ मान्छेले भन्नु गर्छन् कि भगवान रामकृष्ण भगवानका अवतारहरू पनि पासोमा थिए, या कहिलेकाहीँ हामीले इभन तपाईँले पढ्दा ओर्दा पनि भगवानलाई पनि कर्म रिटर्न भयो भनेर चाहिँ, जस्तो कि भगवान श्रीकृष्णलाई बाणले हानेर चाहिँ भगवान श्रीकृष्ण शरीर छोडेर जानुभयो, आफ्नो धाम फर्किनु भयो भन्ने कुरा, या त्यो कुरा अब कतिले चाहिँ रामको बेलामा अङ्गदले चाहिँ वरदान मागेका थिए अरे कि मैले पनि तपाईँलाई मार्न पाऊँ आफ्नो बाउको बदला लिनुको लागि भनेर चाहिँ। सो त्यो सबै गलत हो। भगवान् त्यसरी कर्ममा बन्धनमा फस्नु हुँदैन। र भगवान्को कृष्णको त्यो लीला, अन्तिम लीला यदि तपाईँले राम्रोसँगले बुझ्नुभयो भनेदेखि त्यहाँ भगवान् श्रीकृष्णले त्यो भगवान् श्रीकृष्णले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो व्यक्ति जसले चाहिँ उहाँलाई बाण हानेको थियो त्यसको नाम चाहिँ जरा हो कि के थियो, जरा थियो। त्यो जरा उसलाई पनि वैकुण्ठमा पठाइदिनुहुन्छ। मतलब एकदम उसलाई गल्ती महसुस हुन्छ। अनि फेरि एउटा कुरा के छ भनेदेखि भगवान् श्रीकृष्णको यो चाहिँ चरणमा लागेको त्यो सानो एउटा माछा जसरी तपाईँ कहिलेकाहीँ खुट्टा ठेस लाग्दाखेरि रगतहरू आउँछ, तर तपाईँ त मर्नु हुँदैन त, खै मर्नुहुन्छ? कोही मरेको छ मतलब कोही खुट्टामा ठेस लागेर कोही मरेको हुन्छ, त्यो कुनै सम्भावना छैन कि भगवान्लाई कसैले चाहिँ खुट्टामा यहाँ बुढ्यौलाको ट्याक्क टोपामा एउटा धनुषको बाण ट्याक्क लाग्दाखेरि चाहिँ शरीर छोड्नुहुन्छ, अब त्यसको कारणले मर्नु भयो, मिल्दै मिल्दैन त्यो भन्नु। इभन साधारण मान्छे पनि मर्नु, एउटा बुढ्यौला काटेर मान्छे हिँडिरहेको हुन्छ, खुट्टै काटेर हिँडिरहेको हुन्छ, अनि त्यहाँबाट भगवान्लाई त्यसले हुन्छ हुँदैन, त्यो कुराहरू भन्नै मिल्दैन त्यही कुरा। सो एनिवे चाहिँ त्यतातिर नजाउँ, फेरि यता कता पो पुगेछ भने। सो त्यही कुरा भगवान् चाहिँ एउटा मात्रै हुनुहुन्छ, भगवान् विष्णु, जो चाहिँ माया शक्तिमा हुनुहुँदैन। टाइम पनि गएछ, तर अलिकति हामीहरू सर्टमा अलिकति किन पिपिटी भएको हुनाले अलिकति लामो हुन्छ भनेर तयार गरेर आउनुभएको छ तपाईँहरू भनेर मैले बुझिरहेको छु, बुझ्नुभयो नि? सो तपाईँलाई प्रब्लम छैन भनेरै मैले चाहिँ यसो देखिरहेको छु। सो त्यही भएर हामी टु बी कन्टिन्यू गर्छौँ है त, बुझ्नुभयो? हरे कृष्ण भन्नुहोस् ल। अनि त्यहीबाट यहाँ चाहिँ एकजना त्यहीबाट जो व्यक्ति चाहिँ यो माया शक्तिको प्रभावमा छैन नि, हो उसले मात्रै हामीलाई निकाल्न सक्छ। जो व्यक्ति चाहिँ जस्तो कि समुद्र छ, समुद्रमा सबै चाहिँ डुबिरहेका छन् पुरा, कसैलाई चाल्नु पनि आउँदैन, र एकजना हुनुहुन्छ जो चाहिँ डुङ्गा लिएर आउनुभएको छ, डोरी पनि समात्नु भएको छ, सबै कुरा छ एकजना, त्यो उहाँले मात्रै हामीलाई निकाल्न सक्नुहुन्छ। इभन त्यो समुद्रमा चाल्ने मान्छेले पनि तपाईँलाई बचाउन सक्नुहुँदैन, तर जोसँग डुङ्गा छ हो त्यो व्यक्तिले मात्रै तपाईँलाई बचाउन सक्नुहुन्छ। हो त्यो चाहिँ भगवान् हो। त्यही भएर भगवान् मात्रै एक्सेप्सन छ। त्यही भएर भृगुमुनिले पनि यो कुरा भन्दै हुनुहुन्छ, भगवान् मात्रै एक्सेप्सन हो, अरू कोही पनि छैन। त्यही भएर हामीहरू भगवान्को शरणमा जानुपर्छ, किन भगवान्ले मात्रै हामीलाई निकाल्न सक्नुहुन्छ। अनि भगवान् स्वयंले पनि भन्नुभएको छ, दैवेषु गुणमयी मम माया दुरत्यया ममेव ये प्रपद्यन्ते माया एतं तरन्ति ते। सो भगवान्ले पनि भन्नुहुन्छ कि सबै यो मायाको प्रभावमा छन्, मायाको यसमा छन्, तर जो म प्रति समर्पित छ ऊ निस्किन सक्छ भनेर भन्नुहुन्छ। सो अब यहाँ छ यो सेल्फ रिलायन्स भन्ने बद्धजीवको के छ भने म आफै गर्न सक्छु भने, यो आफै हुँदै हुँदैन, कदापि हुँदै हुँदैन। सो त्यही भएर हामीलाई भक्त सङ्घ चाहिन्छ, हामीलाई गुरुहरू चाहिन्छ, हामीलाई निस्किनुको लागि। आफ्नै तरिकाले हामी निस्किन सकिँदै सकिँदैन, यो कुरा हो। सो त्यही भएर चाहिँ बद्धजीवले जति नै कोसिस गरे, आफ्नै बल लगायो भने पनि यो जुन माया शक्तिको पासो यति भयानक र यति शक्तिशाली छ कि ऊ निस्किँदै निस्किँदैन। सो त्यहीबाट हामीलाई भगवान्को अहेतुकी कृपा चाहिन्छ। जस्तो कि एउटा कुराहरू जब कृपाको कुरा गरिन्छ, त्यो कृपाको कुरा गर्दाखेरि हामी झुक्नै पर्छ कि जब हामीले कसैसँग पनि हामीले केही माग्छौँ भने हामीहरू झुकेर माग्नुपर्छ। त्यो तपाईँले कोहीसँग अब इभन पैसै माग्दाखेरि पनि, ओ मलाई पैसा देऊ त ल, दिएनछौ भने फेरि राम्रो हुँदैन भनेर कसले दिन्छ त्यसो भनेपछि?
भएको पैसा पनि उसकोबाट निकाल्नु मन लाग्छ, कहाँको दिने हो कुरा, होइन? जो कसै पनि पैसा माग्छ नि यसो हजुर, अनि किन भेट्न आउनुभएको होला? हजुर अब यसो यसो तपाईँको मुख हेर्नु मन लागेको थियो, मलाई एकदम हजुरको दर्शन नपाएको पनि धेरै भयो, के गर्ने के गर्ने भएर चाहिँ म आज यसो आएको हो, हजुरलाई यसो भेटौँ, केही सेवा छ भने भन्नुहोस्, म सेवाहरू गरिदिन्छु। त्यहाँ मालिस गर्नुपर्छ कि हजुरलाई मालिस गरिदिन्छु के। अनि यो कुराबाट बुझिहाल्नु केही चाहियो होला भने भन, कति चाहिएको छ? होइन योपालि 10,000 भए पुग्छ। यतिमा त्यो भन्नु पनि पर्दैन, त्यो उसको झुकानले नै चाहिँ उसले बुझिहाल्छ। त्यो यसरी नै चाहिँ हामीले पनि भगवान्लाई जब प्रार्थना गर्छौँ, हामीले जब भगवान्लाई प्रार्थना गर्छौँ, भगवान् पनि कृपालु हुनुहुन्छ र भगवान् पनि कृपा वर्षाउनुहुन्छ। सो यही कुरा हो। अनि फेरि यहाँ चाहिँ प्राणात्म बन्धु भनेर भनेको छ। यो चाहिँ जो समर्पित जीवको चाहिँ के हो, मित्र हो भनेर भनेको छ। यो शब्द चाहिँ यहाँ दिएको छ। भगवान् चाहिँ सबैको मित्र हुनुहुन्छ। सर्वोहम समोहम सर्वभूतेषु नामे द्वेषोस्ति न प्रिये ये वसन्ति तु माम भक्त्या माइति तेषु चपि अहम्। सो भगवान् भगवद्गीतामा भन्नुहुन्छ सबै मेरो मित्रहरू हो, सबै मेरो लागि समान हुन्, तर जो म प्रति समर्पित छ म उहाँको चाहिँ के हो, म उहाँको चाहिँ प्रिय मित्र हुँ भन्नुभएको छ। यो सो यस कारणले चाहिँ भगवान् चाहिँ सबैको मित्र हुनुहुन्छ, तर विशेष गरी चाहिँ त्यो व्यक्तिको मित्र हुनुहुन्छ जो चाहिँ समर्पित हुनुहुन्छ भनेर। सो त्यहीबाट यहाँबाट मेकानिजम भनेर भनेको छ, जस्तो कि समर्पणको के भाव धारणा हुन्छ त भनेर। समर्पण भनेको खालि म चाहिँ हारे मात्रै भन्ने पनि होइन, खास गरी परम सत्यलाई बुझ्नुको लागि त्यो कुरालाई चाहिँ हामीले समर्पणमा लिन सकिन्छ। जस्तो कि यो सबै शारीरिक पहिचानबाट हामी टाढा हुनुपर्छ र अनि हामीहरूको कमजोरको बारेमा हामीले भगवान्लाई सुनाएर प्रार्थना पनि गरिराख्नुपर्छ र यसरी चाहिँ अनि भगवान्प्रति पूर्ण रूपले निर्भरता राख्नुपर्छ। यसले चाहिँ हामीहरूको समर्पणलाई धेरै राम्रो बनाउँछ, किनभने भगवान्ले चाहिँ सबैको समर्पण, सबैको रक्षक हो भगवान् चाहिँ। सो भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भनेर चाहिँ, जस्तो कि तपाईँले पनि जहिले माला जप्दाखेरि एउटा कुरा ख्याल गर्नुहोस्, यो मैले पनि ख्याल गर्छु तर कहिलेकाहीँ म बिर्सिन्छु पनि कि मैले माला राम्रो जपेँ भने 100% मेरो दिन आज राम्रो हुन्छ, किनभने भगवान्को कृपा पाएपछि दिनमा आज राम्रो कृष्णमय दिन बित्छ, राम्रो हुन्छ भनेर तपाईँले जब एकदम ध्यानपूर्वक नाम जप्नुभएको छ, ग्यारेन्टी हो त्यो दिनमा केही समस्याहरू पनि आउँदैन। तर जब तपाईँले भगवान्को नामलाई खालि ए हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम पैसा छैन गोजी सामा भनेर भन्नुभयो भने सो यो काम गर्दैन। तर काम जब गर्छ, जब तपाईँले ध्यानपूर्वक जप्नुहुन्छ, सो त्यही भएर भगवान्ले रक्षा गर्नुहुन्छ र सुदर्शन चक्रले रक्षा गरेको जस्तो अस्ति हामीले द्रौपदीको बारेमा भनेका थियौँ कि द्रौपदी टक्क सम्झिनु मात्रै भएको थियो भगवान् श्रीकृष्ण, त्यो दुःख अवस्थामा टक्कसँगले भगवान् प्रकट हुनुभयो। मैले त्यही सिनलाई तयार गरेको छु अब आउने गीतमा चाहिँ, बुझ्नुभयो नि? तपाईँले त्यो गीत सुनेर तपाईँ पुरा त्यो द्रौपदीको कुराहरू सबै याद गर्न सक्नुहुन्छ। अब मेरो आउने नयाँ भजनमा मैले यहाँ फेरि आफ्नो भजनको बारेमा पनि एडभर्टिजमेन्ट गर्दैछु। यो चाहिँ क्लास दिएको फाइदा हो, मैले एउटा फाइदा उठाएको यहाँ एडभर्टिजमेन्टमा आएर। सो यो चाँडै नै आउँछ, बुझ्नुभयो नि? सो यसरी असल के छ भौतिक यो समर्पण व्यक्ति र पूर्ण रूपले अहङ्कारी व्यक्तिमा फरक के छ भन्दाखेरि चाहिँ ऊ चाहिँ शरीरको अनुसार मैले गरेर हुन्छ भनेर सोच्छ, र भगवान्को भक्त चाहिँ जहिले पनि आफू नित्य दास हो भनेर सोच्छ। सो उसको निर्भरता भर पर्ने चाहिँ पैसा, परिवार, मान्छेमा चाहिँ उसले निर्भरता राख्छ भनेदेखि आफ्नो बलमा पनि राख्छ, तर भगवान्को अहेतुकी कृपामा ऊ निर्भर हुन्छ। दृश्य भनेको ऊ चाहिँ दृश्य उसको भगवान् परमात्मालाई चाहिँ उसले कहिले पनि देख्दैन बद्ध जीवले चाहिँ, तर भगवान्को उपस्थिति उसलाई जहीँ पनि महसुस हुन्छ। सो अनि परिणाम चाहिँ के हुन्छ बद्ध जीवको लागि चाहिँ यो पूर्ण रूपले भौतिक संसारमा पुरा एन्टागलमेन्ट झन् जन्जालमा फस्छ र आध्यात्मिक स्तरमा या समर्पण अवस्थामा चाहिँ पूर्ण रूपले भगवान्प्रति निर्भर हुन्छ भनेर भनेको छ। सो भगवान्ले सबैको माफ, सबैको पापहरू या जे पनि छ अपराधहरू चाहिँ माफ गरिदिनुहुन्छ यदि ऊ इमान्दारपूर्वक ऊ समर्पण भयो भनेदेखि चाहिँ। सो जब हामीले आफ्नो निर्भरतालाई छोडेर भगवान्मा हामी आश्रित हुन्छौँ तबबाट चाहिँ भगवान्को कृपा पनि पाउँछौँ। यो भौतिक संसार यस्तै संसार बनिएको छ कि जहाँ चाहिँ यो एकदमै प्रदूषित छ, प्रदूषित छ। यो संसारको नियम नै हो। त्यही भएर हामीहरू कतै न कतै हामी प्रभावमा परिरहेका हुन्छौँ। हामी सबै भक्तहरू पनि तपाईँले आफैलाई देख्नुहुन्छ, कहिले हामीलाई मङ्गलारती आउनु मन लाग्छ, कहिले आउँदैन, कहिले नाम जप्न मन लाग्छ, कहिले 2 बजी उठेर जपेको छ, कहिले 8 बजी उठिरहेको छ फेरि होइन, कसैले देखेनन् भनेर। र सबै यो संसारमा हेर्नु हामी पनि परेका परेको छौँ, त्यही स्ट्रगल गरेका गरेछौँ। तर कुरा के छ कि तर एउटा समर्पित भक्तले चाहिँ यो संसारमा बसे पनि ऊ चलिराखेको हुन्छ र उसलाई कुनै पनि प्रभाव परेको हुँदैन। जस्तो कि पानी पर्छ, पानी पर्छ, पानी पर्छ, त्यो पानीमा भिज्न सकिन्छ यदि तपाईँले छाता ओढेन भने। भक्तको स्थिति भनेको चाहिँ उसले छाता ओढेर बस्छ। भक्त अवस्थामा चाहिँ ऊ छाता ओढ्छ भनेको भगवान्को नाम जप्छ, भगवत कथाहरू श्रवण गर्छ। यसले चाहिँ हामीहरूलाई छाता ओढेको जस्तै बनाउँछ। भौतिक शक्तिको प्रभाव भए पनि, माया शक्तिको प्रभाव भए पनि यसले खासै असर चाहिँ गर्दैन भनेर भनेको छ। जस्तो कि कमलको फुलमा चाहिँ पानीका थोप्पा आए जस्तै, त्यो थोप्पा त्यहाँ भिजाउन सक्दैन त्यो पातलाई। हो त्यस्तै प्रकारमा भक्तलाई पनि भौतिक संसारको प्रभावकारी शक्ति शुद्ध पनि उसलाई केही हुँदैन। किनभनेदेखि सबैभन्दा ठुलो कुरो चाहिँ कम्प्लिट जहिले समर्पणको भावना राख्नुपर्छ, अनि मात्रै हामीहरू चाहिँ निस्किन सकिन्छ। त्यही भएर पर्फेक्ट पोजिसन भनेको यो बुझ्नु पर्यो कि मान्छे यो संसारमा यो माया शक्तिको प्रभावमा पर्छ र हामीहरूको सबैभन्दा राम्रो अवस्था भनेको पूर्ण रूपले भगवान्मा समर्पित हुनुपर्छ र त्यहीबाट यो अन्धकारबाट तपाईँ यो छायाबाट निस्किनुपर्छ र अहिलेको अवस्थालाई तपाईँले स्वीकार गर्नुपर्छ र यसपछि आफ्नो बल धेरै लगाउनु हुँदैन, भगवान्मा निर्भर हुनुपर्छ। जहिले प्रार्थना गर्नुपर्छ प्रणतात्मा बन्धु माफको लागि र फेरि फर्दर पछि पनि मेरो यसरी नै भक्तिमा मन लागिराखोस् भनेर प्रार्थना गरिराख्नुपर्छ र परम सत्यलाई स्वीकार गर्नुपर्छ र यसरी कृपा याचना गर्दै हामीहरू जहिले यो उसबाट चाहिँ मुक्त हुन सकिन्छ भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। यदि केही क्वेसन छ भनेदेखि चाहिँ एउटा क्वेसन लिउँ होला। ल भन्नु। आफ्नो बलमा निर्भरता हुनु हुँदैन, भगवान्मा निर्भरता हुनुपर्छ भनेपछि त्यस भनेपछि भोलिबाट हामीहरू उठ्नै छोडिदिने त मतलब, किनभने भगवान्ले जब मलाई उठाउनुहुन्छ भनेर यस्तै खालको होइन, हार्डवर्क गर्ने कि नगर्ने यस्तो छ। एउटा कुरा चाहिँ यो चाहिँ भौतिक कुराको लागि चाहिँ यस्तो भनेको हो, तर आध्यात्मिकमा चाहिँ हामीहरू पुरै प्रयास गर्नुपर्छ। आध्यात्मिकमा चाहिँ हामीहरू भगवान्लाई पाउनुको लागि प्रयास चाहिँ गर्नुपर्छ। यसमा निर्भरता भनेको चाहिँ जस्तो कि टु मच चाहिँ गर्नु हुँदैन। भौतिक संसारमा जुन प्रयासहरू हुन्छ त्यो टु मच गर्नु हुँदैन भनेर भनेको, हामीहरू पूर्ण रूपले भगवान्को कृपा याचनामा चाहिँ रहनुपर्छ भनेर भनिन्छ। जस्तो कि फर इक्जाम्पल इभन हामी बिहान उठ्ने नाम जप्ने पनि त हामीहरू आफ्नै बलमा त उठेको होला जस्तो लाग्दैन मलाई, भगवान्को कृपा भइरहेछ। त्यही भएर हामीले जहिले त्यो बिहान उठ्दा पनि प्रार्थना गर्नुपर्छ, हे भगवान् हजुरको कृपाले म उठिरहेको छु भनेर, होइन? त्यो त त्यो हो नि त। तर उसले यदि उसले घमण्ड गर्यो म आफ्नै बलबाट उठिरहेको छु, मबाट हुन्छु, हुँदैन क्या त्यो, उसलाई प्यारालाइसिस हुनसक्छ। हो त्यो कुरा हो नि त, है? ठिक होइन मैले भनेको ठिकै हो नि त। हो, त्यो कारण हो। त्यहीबाट हामीले प्रार्थना गरिराख्नुपर्छ भनेर आफ्नो निर्भरता, मैले मेरो कारणले म उठिरहेको छु, मेरो कारणले मैले जपिरहेको छु, यस्तो घमण्ड पनि गर्नु हुँदैन नि त कहिलेकाहीँ। यो हरे कृष्ण हरे नाम हरे नाम हरे नाम एव केवलं कलौ नास्ति नास्ति गतिरन्यथा नाम विना साधनामय सहस्रनाम बहु जन्म करे श्रवण कीर्तन।
केवल नाम, केवल नाम, केवल नाम। यस कलियुगमा भगवान कार्तिकको सम्पूर्ण वैदिक मन्त्रको सारहरू हरे कृष्ण महामन्त्र नाम जप गर्ने